हामीले प्रभु येशू ख्रीष्टको जन्मोत्सव मनाइराखेका छौँ। हालेलुया। प्रभु येशू ख्रीष्ट जन्मेको हो भनिकन है हामीले दिनको सेलिब्रेसन गरेको होइन, डेटको सेलिब्रेसन गरेको होइन, न त कुनै तारिक होइन, डेट तारिक एउटै हो, न त मौसमको न त समयको, तर हामीले जन्मोत्सव मनाएको चाहिँ प्रभु येशू ख्रीष्टको हो, जो चाहिँ परमेश्वरको पुत्रको हो। हालेलुया। अनि उहाँ चाहिँ परमेश्वरकै पुत्र भएर पनि यस पृथ्वीमा मानिसको रूपमा गर्भधारण हुनुभयो। अनि हामी मानिस जस्तै खाँदै पिउँदै होइन, मानिसले गर्ने दिनचर्या गर्दै, त्यति मात्रै होइन, परमेश्वरको रूपलाई यस पृथ्वीमा झल्काउँदै, उहाँको महिमालाई, परमेश्वरको महिमालाई यस पृथ्वीमा प्रकटीकरण गर्दै, वास्तवमै भन्नुपर्छ भने प्रभु येशू ख्रीष्टले परमेश्वरले गर्नुभएको मानिसप्रतिको त्यो प्रेमलाई यस पृथ्वीमा प्रचार गरिराख्नु भएको थियो। हालेलुया। आफै प्रचारिँदै हुनुहुन्थ्यो, यानि कि किनकि उहाँ चाहिँ आफै परमेश्वरको प्रेम भएर यस पृथ्वीमा आउनुभएको हो। हालेलुया। उहाँ आफैले आफैलाई प्रचार चाहिँ किन गर्नुभयो, गरिनुभयो भनेदेखि चाहिँ उहाँ आफै एउटा परमेश्वरको प्रेम बोकेर अथवा प्रेम भएर आउनुभएको हो। जिउँदो परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। हालेलुया। अनि त्यो प्रेम यस संसारमा प्रकट गर्न, प्रकटीकरणमा आउनको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट एक पुत्र भएर मानिसको रूपमा यस पृथ्वीमा जन्मनु भएको छ। हालेलुया। अनि आज त्यो परमेश्वरको त्यो अवर्णनीय प्रेम है, परमेश्वरले हामीलाई गर्नुभएको त्यो प्रेमको विषयमा म केही कुराहरू भन्न गइराखेको छु। हालेलुया। यहाँ पवित्र धर्मशास्त्रमा भएको केही वचनहरू छन्, परमेश्वरको प्रेमको विषयमा लेखिएका कुराहरू छन्। म आज धेरै बाइबलको वचनको पदहरूबाट तपाईहरुको सामु बोल्दै जानेछु। यहाँ वचनमा चाहिँ सबैभन्दा पहिला परमेश्वरको प्रेमको विषयमा केही वचनहरू टिप्पणी गरेर ल्याएको छु। अनि त्यो वचनहरूबाट चाहिँ सबैभन्दा पहिला म होशेको पुस्तक 10:12 पढ्न मन परेको छ। यहाँ चाहिँ के लेखेको छ भने, आफ्ना निम्ति धार्मिकताका बिउ रोप र अचुक प्रेमको कटनी गर, तिमीहरूको बाँझो बारी जोत, किनकि परमप्रभुलाई खोज्ने समय अहिले हो, जबसम्म उहाँ आएर तिमीहरूमाथि धार्मिकताको वृष्टि खन्याउनुहुन्छ। हालेलुया। अचुक प्रेमको कटनी गर भन्ने शब्द लेखिएको छ यहाँ। अचुक भन्ने शब्द चाहिँ के हो भन्नुहुन्छ भनेदेखि चाहिँ चुकाउन, मूल्य चुकाउन, त्यसको बराबर कुनै थोकको पनि मूल्य चुकाउन नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई के भन्छ त, त्यो शब्दलाई के भन्छ भनेदेखि चाहिँ अचुक, चुकाउन नसक्ने, चुक्ता गर्न नसक्ने त्यो प्रेम।
कुनै कुराले पनि त्यो कुराको, त्यो प्रेमको निम्ति चाहिँ भरिभराउ गर्नु सक्दैन। कुनै कुराले पनि त्यो प्रेमको बराबर पुग्नु सक्दैन। मलाई एकजना अति नै आदरणीय पास्टर बाले क्याम्पमा यसरी एउटा गीत लेख्नु भएको थियो अनि उहाँले गाउनु पनि भएको थियो। रेकर्ड चाहिँ भएको छैन होला सायद। हालेलुया। है, रेकर्ड चाहिँ भएको छैन होला त्यो गीत, तर त्यो गीत चाहिँ यस्तो प्रकारले उहाँले गाउनुभएको थियो, त्यतिखेर गिटार बजाएर गाउनुभएको थियो। संसारभरिको रुखहरू चाहिँ लेख्ने एउटा पेन बनोस् अरे, जति पनि बोट बिरुवाहरू छन् सबै पेन बनोस् अरे। अनि समुद्रभरिको जति पनि पानी छ होइन, त्यो सबै चाहिँ एउटा मसी बनोस्, इङ्क बनोस् अरे। अनि आकाश भन्दा पनि ठुलो चाहिँ पन्ना बनोस् अरे, एउटा पेपर बनियोस् अरे। त्यो पेपरहरूमा त्यो सबै थोकले भनौँ, त्यो समुद्र जतिको इङ्क, रुखहरू जति सबैको पेनले सबैले लेख्दाखेरि पनि, प्रभुको प्रेमको विषयमा वर्णन गर्दाखेरि पनि त्यो अपूर्ण हुन्छ भनेर उहाँले गाउनुभएको थियो। त्यो गीतले मलाई त्यतिखेर साह्रै छोएको थियो। अनि म साह्रै त्यो प्रेमको विषयमा, प्रभुको प्रेमको विषयमा त्यो गीतलाई सुन्दै गर्दाखेरि पुरै म रोएको थिएँ। यति मिठो शब्दहरूमा उहाँले त्यो गीतहरू लेख्नु भएको थियो। हालेलुया। है, परमेश्वरको प्रेम चाहिँ प्रियजन हो, अति नै महान रहेको छ अनि ख्रीष्ट येशू मार्फत हामीलाई प्रकट गर्नु। हालेलुया। हामी त त्यस्ता व्यक्तिहरू छौँ, हामी आफ्नै अभिलाषाका कारणले गर्दाखेरि प्रभु येशूको प्रेम, प्रभु येशूलाई चटक्कै भुलि पठाउँछौँ। परमेश्वरको प्रेमलाई कहाँ पर राखिरहेका हुन्छौँ। तर ती सबै कुरा चाहिँ हाम्रो शारीरिक अभिलाषाका कारणले गर्दाखेरि हो। तर परमेश्वरको प्रेम चाहिँ कहिले पनि त्यसरी चटक्कै छोड्ने किसिमको होइन। त्यो प्रेम चाहिँ अचुक छ, अवर्णनीय छ, वर्णन गर्न नसक्ने किसिमको छ। अनि त्यो प्रेम चाहिँ हाम्रो यो सानो भन्दा सानो मानस सोच विचारभन्दा बाहिरको छ। हामीले सोचेर सोच्नै नसक्ने किसिमको त्यो प्रेम छ, परमेश्वरको प्रेम। हामीले त यो भलै सोचेका होलाौँ, परमेश्वरले मलाई यति प्रेम गर्नुभयो, पापको दलदली हिलोबाट निकाल्नु भयो, होइन? यति त सोचेका छौँ नि। अनि अझै धेरै सोच्नेले कतिसम्म सोचेको छ भनेदेखि चाहिँ यस संसारमा हामीलाई धन दिनुहुन्छ, धन सम्पत्ति दिनुहुन्छ, मान इज्जत दिनुहुन्छ, त्यो चाहिँ परमेश्वरको प्रेमले गर्दाखेरि हो। अनि यस संसारमा हामी चाहिँ निरोगी हुन्छौँ, रोग लाग्दैन, बिमार लाग्दैन, हामीलाई कष्ट हुँदैन भनेर परमेश्वरको प्रेमले गर्दा भएको हो भनेर हाम्रो यो सानो मस्तिष्कले त्यतिसम्म सोच्ला। तर यो साँच्चै यो बाइबल यदि हामीले पढ्ने हो र यो बाइबलको भित्र वचनको रहस्यभित्र हामीले बुझ्दै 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 जाने, परमेश्वरको प्रेम बुझ्दै बुझ्दै जाने हो भनेदेखि चाहिँ प्रियजन हो, साँच्चै यो हाम्रो मस्तिष्क चाहिँ यति थोरै सानो बन्दछ, परमेश्वरको प्रेम त्यति विशाल अनि विराट रहेको छ। अनन्त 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 अनन्तसम्मको निम्ति रहेको छ परमेश्वरको प्रेम। कति वर्ष पहिले होला, हजारौं हजार वर्ष अगाडि आदम र हावालाई परमेश्वरले प्रेमपूर्वक यस पृथ्वीमा सृष्टि गर्नुभयो।
सबै थोकहरूलाई, बोट बिरुवाहरूलाई अनि पशु प्राणीहरूलाई, आकाशमा उड्ने हो, समुद्रमा, पृथ्वीमा चलल गर्ने हरेक थोकलाई चाहिँ वचनद्वारा उहाँले सृष्टि गर्नुभयो भनेदेखि चाहिँ मानिसलाई चाहिँ उहाँले आफ्नै हातले सृष्टि गर्नुभएको। किन त भन्दाखेरि चाहिँ आफैले बनाउनु परेको कारण चाहिँ किन त भन्दा उहाँले प्रेम गर्नु भएर बनाउनु भएको, त्यहाँ प्रेम मिसाएर बनाउनु भएको हो मानिसलाई यस पृथ्वीमा। त्यति मात्रै होइन, प्रेम मिसाएर बनाउनु भएको मात्रै होइन, यस पृथ्वीको चाहिँ परमेश्वरले मानिसहरूलाई परमेश्वरै भनेर बनाउनु भएको थियो। यस पृथ्वीलाई चाहिँ कब्जा गर्न, यस पृथ्वीमा राज्य गर्न मैले कब्जा गर्ने भन्ने शब्द प्रयोग गरेँ, अलिकति जायज हुँदैन होला, तर यस पृथ्वीलाई चाहिँ राज्य गर्नको निम्ति परमेश्वर बनाएर त्यो महिमा दिएर, त्यो रूप दिएर यस पृथ्वीमा परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नुभएको थियो। कति महान सोच विचार उहाँको। तर मानिस चाहिँ परमेश्वरलाई धोका दिन्छ, तर मानिस चाहिँ त्यो परमेश्वरको प्रेममा अडिराख्नु सक्दैन, अडिराख्नु सक्दै सक्दैन, सकेन त्यतिखेर। तर पनि फेरि परमेश्वरले प्रेम गरिकन मानिसलाई फेरि पनि रिस्टोर गर्न चाहनुभयो। अगमवक्ताहरू पठाउनु भयो बेला बेलामा, फर्क तिमीहरू परमेश्वरलाई फेरि पनि आराधना गर, परमेश्वरतर्फ फर्क, उहाँ प्रेम हुनुहुन्छ, उहाँले प्रेम गर्नुभएको छ। विभिन्न अगमवक्ताहरू पठाउनु भयो है। परमेश्वरले विभिन्न धेरैभन्दा धेरै अगमवक्ताहरू पठाउनु भयो, आफूतिर फर्क भनेर आफ्ना दासहरूलाई पठाउनु भयो। तर मानिसहरूले के गरे त? एक एक गर्दै मारे आफ्ना परमेश्वरको अगमवक्ताहरूलाई, टुक्रा टुक्रा गर्दै मारे। कसैलाई ढुङ्गाले हानेर मारे, कसैलाई मन्दिरकै अगाडि मन्दिरभित्र लगेर तरवारले काटेर मारे, परमेश्वरको भवनभित्र लगेर, कसैलाई जेलखानामा हालेर मारे। परमेश्वरले चाहिँ प्रेम गरिरहन चाहनुभयो, तर मानिसले चाहिँ परमेश्वरलाई धोका दिइराख्न चाह्यो। परमेश्वरले चाहिँ यतिसम्म कि परमेश्वरले चाहिँ, म बाइबलको सबै कुराहरूमा जानुभन्दा, लिटरली भर्समा जानुभन्दा पनि म यी सबै कुराहरू बयान गर्नु मलाई मन परेको छ, किनभने परमेश्वरले चाहिँ इजरायल याकुबलाई चाहिँ यति साह्रो प्रेम गर्नुभयो, याकुबद्वारा चाहिँ इजरायल निर्माण भयो। हालेलुया। म बाइबल पल्टाउन लाउँदिनँ। अनि तपाईहरुले उत्पत्तिको पुस्तक, प्रस्थानको पुस्तक पढ्नु भएको छ भने यी कुराहरू तपाईहरुले पढ्नु भएको छ, जान्नु भएको छ है। अनि याकुबलाई अति नै प्रेम गर्नुभयो। अनि याकुबका 12 जना सन्तान भनौँ बाइबलले भने चाहिँ हैन, बाट 12 कुल आए। तिनीहरू मिश्र देशमा थिए, दासत्वमा परेका थिए। म एकदम छोटकरीमा भन्दैछु। अनि तिनीहरू त्यो दासत्वमा परेको कारणले गर्दा धेरै परमेश्वरतर्फ उनीहरूले आफ्नो मुहार फर्काए, परमेश्वरलाई फेरि भक्ति देखाए, पश्चाताप गरे। अनि परमेश्वरले तिनीहरूलाई फेरि बचाउन चाहनुभयो, प्रेम गर्नुभयो। याकुब भन्ने शब्द एउटा त्यसको अर्थ चाहिँ के हो भनेदेखि चाहिँ उनी कुर्कुचो समाउँछन् भनेर भनेको हो त्यस शब्दको अर्थ चाहिँ, याकुबको अर्थ चाहिँ। अनि किन त भन्दा चाहिँ एसाव र याकुब दाजुभाइ जम्ले दाजुभाइ हुन्, सँगै जन्मेका हुन्, तर एसाउ जन्मिँदा जन्मिँदै एसाउको कुर्कुचो समातेर ऊ सँगसँगै निस्केको। फलस्वरूप आमाको गर्भबाट त्यसरी निस्किन्छ ऊ याकुब, अनि उनको नाम चाहिँ कुर्कुचो समात्छ भनेर राखेका थिए, याकुब भनेर। अर्थ त्यसको त्यस्तो हुन्छ। अनि उनले चाहिँ कुर्कुचो समात्नुको अर्थ चाहिँ यो हुन्छ, पछि गएर एसाउ शिकार खेल्दै हुन्छन्, वन जङ्गलबाट भोकाएर शिकार खेलेर थाकेर आएको बेलामा याकुबले खाइराखेको हुन्छ। त्यतिखेर मलाई साह्रो भोक लागेको छ भाइ, तेरो भात दिएन, मलाई भोक लाग्यो भनेको हुन्छ। याकुबले त्यति नै खेर मौका छोपिहाल्छ, तँ जेठो हुन पाउँदैनस्, आजदेखि तँ कान्छो हो, तँ जन्मिहालिस् पहिला, तेरो कुर्कुचो समाउँदै जन्मेको त हो म, होइन? यी सबै कुरा त लेखेको छैन, तर त्यो कुरा सोच होला, तेरो जेठो तँ जेठो होइन, आजदेखि म जेठो हुन्छु, तँ चाहिँ कान्छो हो, अनि म तँलाई भात दिन्छु। त्यो शर्त मान्नुपर्ने भयो। भोक्काले रन्को छुटेको बेलामा हुन्छ त भनिदिइहाल्छ, त्यहाँदेखि ऊ जेठो, उसले दिइसक हुन्छ भन्ने बित्तिकै, स्वीकार्ने बित्तिकै, उसले वचन दिने बित्तिकै अब याकुब जेठो अनि एसाउ चाहिँ कान्छो हुने भयो। आशिष थाप्ने बेलामा, जेठो अधिकारको आशिष थाप्ने बेलामा एकदम त्यहाँ तालचुकले गरेर चाहिँ याकुब जान्छ, अनि बाउकोबाट आशिष थाप्ने बेलामा जेठो एसाउ जानुपर्ने ठाउँमा कान्छो जान्छ र होइन, उसले जेठोको आशिष पाउँछ, अनि कान्छो चाहिँ जेठो चाहिँ कान्छो भएर जान्छ। पछि गएर आशिषबाट ऊ वञ्चित हुन्छ, किनकि उसले बेलैमा आफ्नो जेठो अधिकार भोगको तालमा दिइसकेको हुन्छ भाइलाई, होइन? अनि जेठो अधिकार उसले पाइसकेको कारणले गर्दाखेरि यो चाहिँ सबै कुरा परमेश्वरलाई छ, फेरि परमेश्वरलाई थाहा छ कुरा, अनि परमेश्वरले त्यस्तै हुन दिइराख्नु भएको छ। एक दिन यस्तो हुन्छ, याकुब स्वर्गदूतसँग फाइट गर्छन्। स्वर्गदूतसँग फाइट गर्दै गर्दा स्वर्गदूतलाई याकुबले जित्छन्, अनि याकुबलाई चाहिँ स्वर्गदूतले चाहिँ यो हाडको मेरुदण्ड भनेको यो पछाडिको ढाड हो, त्यसको यस्तोको ढाडमा छोइदिनुहुन्छ स्वर्गदूतले, अनि ऊ लङ्गडो हुन्छ, खोचेर हिँड्ने किसिमको हुन्छ, ऊ कक्रेर हिँड्ने किसिमको हुन्छ। त्यतिखेर उसले थाहा पाउँछ कि, उसले कष्ट याकुबले थाहा पाउँछ कि नभए त स्वर्गदूतलाई पनि लाप्पा खेलेर जितिरहेको हुन्छ, अनि उसले थाहा पाउँछ कि उहाँ त परमेश्वरको जन हुनुहुँदो रहेछ भनेर। छुने बित्तिकै उसको कक्रेको कारणले गर्दा, होइन? अनि त्यहाँदेखि प्याट्टै स्वर्गदूतलाई ट्याप्पै समाउँछ याकुबले, छोड्दै छोड्दैन। अनि उसले के भन्छ, तपाईँले मलाई आशिष नदिन्छ भने म छोड्दै छोड्दिनँ भन्छ। स्वर्गदूतलाई प्याट्टै जान दिँदैन, दिँदै दिँदैन। अनि आशिष स्वर्गदूतले दिएपछि अनि उनले छोडिदिन्छन्। तब परमप्रभु परमेश्वरले याकुबलाई के शब्द भनेर भन्नुहुन्छ भनेदेखि, अबदेखि तेरो नाउँ याकुब होइन, त इस्राएल हुनेछस् भनेको छ। इस्राएलको अर्थ चाहिँ के हो त भन्दा लडन्त लड्ने, त्यो लडाइँ लडोस् परमेश्वरसँग, परमेश्वरको मानिससँग, स्वर्गदूतसँग लडाइँ लडेको कारणले गर्दा इस्राएल भन्ने उसको नाउँ पाएको छ याकुबले। त्यसको मतलब, त्यसको अर्थ चाहिँ के हो त याकुबको अर्थ, सरी इस्राएलको अर्थ भनेदेखि चाहिँ परमप्रभुसँग लडन्त लड्छ भन्ने हो। लडेको लडे मानिस त्यहाँदेखि लडेको लडै परमेश्वरसँग विरोधी भएको भएकै, तर परमेश्वर चाहिँ अविरल उहाँको प्रेम बगाइराख्नु भयो। घरिघरि स्वर्गदूत पठाउनु भयो, घरिघरि आहाब राजाको समयमा आउँदा परमेश्वरका धेरै अगमवक्ताहरू मारिए। त्यतिखेर आहाब राजाले इजाबेललाई विवाह गरे, जो चाहिँ मूर्ति पूजक देशबाट आएकी थिइन्, मिश्र देशको राजकुमारी थिइन्। अनि तिनले चाहिँ परमेश्वरका अगमवक्तालाई मारेर मूर्ति पूजक अगमवक्ताहरू निर्माण गरिन्। त्यतिखेर परमेश्वरका जन, परमेश्वरको राज्यमा राज गर्ने आप राजाले परमेश्वरप्रति भक्तिभाव देखाएनन्, तर मूर्ति पूजा भित्र्याए, दुष्ट दियाबलस अनि त्यसका शक्तिलाई भित्र्याए, परमेश्वरको विरुद्धमा लडाइँ लडिरहे। आजभोलि हामी पनि त्यस्तै छौँ। परमेश्वरले प्रेम गरिराख्नु भएको छ, अनुग्रह गरिराख्नु भएको छ, तर पनि हामी लडाइँ लडिरहेका छौँ परमेश्वरको विरुद्धमा, प्रभुको विरुद्धमा लडाइँ लडिरहेका छौँ, खराब सोचिरहेका छौँ, आफ्नै भलाइ मात्रै सोचिरहेका छौँ। प्रियजन हो, आफ्नो सुख विलास, आफ्नो भौतिकतालाई छोडेर कहिलेकाहीँ परमेश्वरलाई पनि प्रेम गर्न थाल्नु, परमेश्वरलाई पनि आफ्नो भक्तिभाव देखाउन थाल्नु। किनकि यहाँ पख्नुहोस्, म वचनमा पढ्नेछु। पहिलो यूहन्नाको पुस्तक 4:19 यहाँ यसरी लेखिएको छ, हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। अहिले पनि यो घडी र यो समयमा पनि हामी मानिस जातिले पहिला परमेश्वरलाई प्रेम गरेनौँ। सबैभन्दा पहिला चाहिँ फर्स्ट जोन पत्रुसदेखि पिटरदेखि आउँछ, त्यो फर्स्ट पिटर सेकेन्ड पिटरदेखि पछाडि आउँछ फर्स्ट जोन 4:17 अनि 19 पनि। यहाँ 17 को 19मा मैले पढेको छु। 19मा पहिला चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। त्यो मैले उत्पत्तिको बेलाको प्रेम गरेँ, आदम र हावालाई आफ्नै हातले निर्माण गर्नुभएको कुरा, आफ्नै रूप र सम्मान दिनुभएको कुरा, त्यो सबै कुरा चाहिँ किन भन्दा उहाँको प्रेम भएको कारणले गर्दा दिनुभयो। वास्तवमा यो पृथ्वीलाई चाहिँ परमेश्वरले प्रेमले भर्नुभएको थियो, उहाँको प्रेम थियो यहाँ। त्यस बेलामा नि परमेश्वरले आदम र हावालाई सृष्टि गरेको बेलामा इभन बाघ भालुहरू सबै निर्माण भएका थिए, तर तिनीहरूले कसैलाई टोक्ने, खाने, हत्या, हिंसा इत्यादि कुराहरू हुँदैन थियो त्यहाँ। एकले अर्काको विरुद्धमा उठेर होइन हान्ने, त्यो चोट पुर्याउने काम त्यतिखेर हुँदैन थियो। त्यहाँ प्रेम थियो। जब फल खाए तब सबै कुरा लथालिङ्ग भएको कुरा हामी बुझ्न पाउँछौँ। आदमले प्रेमको स्रोत भनेर परमेश्वरले यस पृथ्वीमा आफ्नै प्रेमले भरेर मानिसलाई बनाउनु भएको थियो, तर मानिसले चाहिँ परमेश्वरको प्रेमको विरुद्धमा पाप गरेको कारणले गर्दा, उहाँको आज्ञाको विरुद्धमा पाप गरेको कारणले गर्दा संसार लथालिङ्ग हुन पुग्यो। त्यो प्रेम चाहिँ परमेश्वरले सुरु गर्नुभएको प्रेम थियो। अब पछि गएर प्रभु येशू ख्रीष्टले फेरि आफ्नो रगत बगाएर आफ्नो अधर्म, हामीलाई हाम्रो अधर्म र पापलाई पखाली दिएर, धोई पखाली गरेर उहाँले हामीलाई फेरि उहाँको प्रेममा गाभ्नु भएको छ। हालेलुया। हामी उहाँको प्रेममा गाभिसकेका छौँ, किनभनेदेखि पहिल्यैदेखिको प्रेम उहाँको हामीप्रति थियो।
अनि मात्रै येशूको रगतद्वारा शुद्ध पवित्र भएका छौँ भनेर विश्वास गरेर हामी उहाँको प्रेममा गाभिएका छौँ। अनि मात्रै पहिले उहाँले प्रेम गर्नुभयो, अनि मात्रै हामीले प्रेम उहाँलाई गर्न थालेका छौँ। अब हामी 17 हेऱ्यौँ भनेदेखि यहाँ के भनेको छ भने न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको हुन्छ। अब यो प्रेम, पिताको प्रेमले चाहिँ हामीलाई, परमेश्वरको प्रेमले चाहिँ हामीमा यसरी सिद्ध भएको हुन्छ कि अब यो प्रेम चाहिँ प्रभु येशू ख्रीष्ट न्याय आसनमा बस्दासम्म हामीलाई त्यहाँसम्म लान्छ। त्यो प्रभु येशूको त्यो आगमनसम्म, त्यो आगमनलाई पर्खिराख्ने, त्यो न्यायलाई पर्खिराख्ने। म अहिले क्षणिक न्याय चाहिँ कतिखेर हुन्छ त भन्ने विषयमा म भन्छु, क्षणिक भन्छु, छोटो रूपमा भन्छु। अब दोस्रो आगमन चाहिँ प्रभुको यस पृथ्वीमा हुँदैन, महिमाको बादलमा हुन्छ। कुनै दिन यो प्रभुको समयको विषयमा म प्रभुले भित्र प्रकाश दिनुभयो अनुसार म भन्छु, बुझाउँछु। म जान्दछु, समय समयको कुराहरू मलाई थाहा छ है। प्रभुको दोस्रो आगमन महिमाको बादलमा हुन्छ। त्यतिखेर प्रभुले संसारमा खुट्टा टेक्नु हुँदैन। यो दोस्रो आगमन हो। पहिलो आगमन चाहिँ प्रभु येशू ख्रीष्ट मानव रूप धारण गरिकन आउनुभएको कुरा हो, बलिदान हुनुभयो, स्वर्ग लगिनु भयो। दोस्रो आगमन महिमाको बादलमा हुन्छ। बिजुली चम्किँदाखेरि आज हामीले यहाँ देखेका छौँ, संसारको पल्लो कुनामा पनि देख्छौँ। त्यस्तै प्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा पनि प्रभु येशूलाई आज हामीले यो अमेरिकाबाट देख्दैछौँ भनेदेखि चाहिँ अमेरिकाको सिधै पल्लोपट्टि यो पृथ्वी खनेर जाने हो भने त्यहाँ एसिया पर्छ, त्यतातिर पर्छ, अर्को पाटो पर्छ संसारको, त्यतापट्टिको मान्छेले पनि देख्छ प्रभु येशूलाई, एकैचोटि देख्छ, हामी सबैले एकैचोटि देख्छौँ त्यतिखेर। त्यो चाहिँ महिमाको बादलमा प्रभु येशू ख्रीष्ट। अनि तेस्रोचोटि प्रभु येशू ख्रीष्ट यस संसारमा आउँदा चाहिँ सिनै पर्वतमा आउनुहुन्छ, उहाँ चाहिँ आफ्नो सिंहासनमा आउनुहुन्छ। दोस्रो आगमनमा सुतिगएकाहरू उठाइ लगिन्छन्, त्यस साथसाथै जिउँदाहरू जान्छन्, प्रभु येशू ख्रीष्टसँगै हुन्छन्। अनि तेस्रो आगमनमा चाहिँ ख्रीष्ट येशू सँगसँगै हामी हुन्छौँ, हामी पनि ख्रीष्ट येशू सँगसँगै त्यो सिनै पर्वतमा आउँछौँ, त्यो सिंहासनमै हामी पनि हुन्छौँ। त्यो चाहिँ कतिखेर हुन्छ त भन्दा यो ट्रिबुलेसनहरू जति पनि छ, सङ्कष्टको समयहरू सकिन्छ, 1000 वर्षको राज्य सकिन्छ, यो 7 वर्षको सङ्कष्ट अनि 3.5 वर्षको सङ्कष्ट अनि 3.5 वर्षको महासङ्कष्ट आउँछ गर्दा 7 वर्षको यो सङ्कष्ट पछाडि चाहिँ 1000 वर्षको राज्य आउँछ। 1000 वर्षको राज्य पछाडि चाहिँ प्रभु येशू ख्रीष्टको तेस्रो आगमन हुन्छ। अनि जब सिंहासनमा बस्नुहुन्छ तब त्यतिखेर चाहिँ उहाँको हातमा राजदण्ड आएको हुन्छ, न्याय त्यतिखेर हुन्छ। हामी ख्रीष्ट येशूसँगै हुन्छौँ त्यतिखेर, सँगै हुन्छौँ त्यतिखेर। स्वर्ग जाने नरक जाने त्यहाँ हुन्छ, न्याय आसनले छुट्याउँछ, कुनै पक्षपात हुँदैन। सत्य ठहरिएको प्रभु येशू ख्रीष्टले उहाँको हातमा न्यायको दण्ड राखिएको छ। अनि त्यस पछाडि चाहिँ के हुन्छ त भन्नुहुन्छ भनेदेखि चाहिँ नरक जाने नरकमा हुन्छन्, स्वर्ग जाने स्वर्गमा हुन्छन् ख्रीष्ट येशूसँग। त्यस पछाडि चाहिँ फेरि यो पुरानो आकाश, यो पुरानो पृथ्वी टलिजान्छ। त्यस पछाडि फेरि अर्को नयाँ पृथ्वी सुरुवात हुन्छ, नयाँ स्वर्ग सुरुवात हुन्छ। त्यतिखेर हामी फेरि पृथ्वीमा छरिने छैनौँ, तर हामी चाहिँ ख्रीष्ट येशूसँगै हुन्छौँ त्यतिखेर। त्यतिखेर इजरायलका 12 कुलमा 1,44,000 नयाँ पृथ्वीमा, उनीहरू नयाँ पृथ्वीमा प्रवेश गर्छन्। 1,44,000 मात्रै छन् यहुदी जातिहरू बचाइने। जति पनि अहिलेसम्ममा छन्, धेरैजना जो छन् तिनीहरू बचाइँदैनन्। तर 1,44,000 बाह्रै कुलबाट छानिएर है, बाह्रै कुलबाट छानिएर 1,44,000 जान्छन्, नयाँ पृथ्वीमा उनीहरू बस्छन्। त्यतिखेर 12 प्रेरितहरूले 12 कुललाई चाहिँ त्यतिखेर उनीहरू राजा भएर प्रेरितहरूले, प्रभुका चेलाहरूले राज्य गर्छन् यहुदी जातिहरूलाई, सिंहासनमा बस्छन् उनीहरू। अनि ती प्रेरितहरू चाहिँ पृथ्वीमा हुन्छन्, तर हामीहरू चाहिँ प्रभु येशू ख्रीष्टसँगै हुन्छौँ फेरि उहाँकै सिंहासनमा। किनकि हामी चाहिँ मण्डली चाहिँ के हो त? ख्रीष्टको दुलही हो, ख्रीष्टको दुलही हो। अनि त्यो भएको कारणले गर्दा दुलही कहिले पनि दुलादेखि टाढा हुँदैन। यो प्रेम यस्तो किसिमको प्रेम छ प्रियजन हो, त्यस बेलादेखि सुरु भएको प्रेम अनन्त अनन्त, नयाँ स्वर्ग र नयाँ पृथ्वी भएको बेलामा त्यतिखेर त्यहाँ दुःख हुँदैन, त्यहाँ कष्ट हुँदैन, त्यहाँ पीडा हुँदैन, त्यहाँ कुनै पनि रोदन हुँदैन। त्यहाँ यति आनन्दको ठाउँ छ, त्यहाँ यति खुसीको ठाउँ छ। त्यहाँ मान्छे रोगी हुँदैन, त्यहाँ मान्छे बिमारी हुँदैन प्रियजन हो। त्यहाँ मान्छेको हरेक विचार हुँदैन, त्यहाँ एउटै विचार हुन्छ, सबै मान्छेको त्यही एउटा विचार हुन्छ। के हुन्छ त? परमप्रभु परमेश्वरलाई आराधना गर्ने। अहिले विभिन्न विचारका हामी छौँ नि, होइन? विभिन्न विचार आउँछ हामीलाई, विभिन्न भावना आउँछन्, अनि विभिन्न विचारले हामी आफ्नो स्वतन्त्रतामा हामी उड्छौँ, हिँड्छौँ, जहाँ जहाँ जान्छौँ, जे जे गर्छौँ। तर त्यतिखेर एउटै विचार, एउटै मन भएर हामीले जिउँदो परमेश्वरको आराधना गर्नेछौँ। हालेलुया। यो प्रेम चाहिँ यस्तो अनन्तको प्रेम छ प्रियजन। अब यही पहिलो यूहन्नाको पुस्तक 5:11 अनि 12 यहाँ यसरी लेखेको छ, गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ। हेर्नुहोस् त, परमेश्वरले हामीलाई दिनुभएको जीवन चाहिँ अनन्त जीवन हो। यो जीवन चाहिँ उहाँका पुत्रमा छ, प्रभु येशू ख्रीष्टमा छ। जससँग, म 12 पढ्दैछु, जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। अब परमेश्वरको पुत्र हामीमा हुनु नै परमेश्वरको प्रेम हुनु। हालेलुया। किनकि प्रेम, परमेश्वरको प्रेम चाहिँ मैले अघि सुरु सुरुमै भनिहालेको छु, परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्टलाई एउटा प्रेम प्रकटीकरण गर्नको निम्ति पठाउनु भएको हो। हालेलुया। अब यदि हामीसँग प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भने परमेश्वरको प्रेम हुनुहुन्छ। हालेलुया। अनि यदि प्रभु येशूलाई जससँग पुत्र हुनुहुन्न, जससँग प्रभु येशू ख्रीष्ट हुनुहुन्न, जससँग प्रेम हुनुहुन्न, त्योसँग परमेश्वर हुनुहुन्न, यानि कि त्यससँग जीवन हुँदैन। एउटै कुरा हो। हालेलुया। एउटा कोरस हामीले गीत गाउँछौँ सधैँ, तपाईँको प्रेमले म नयाँ हुँदछु, म नयाँ हुँदछु भन्ने कोरस है। ख्रीष्टको प्रेमले हामी नयाँ बनेका छौँ। अनन्ततामा लाने उहाँको प्रेम, परमेश्वरको प्रेम ख्रीष्ट येशूमा छ, अनि जो चाहिँ हामीभित्र हुनुहुन्छ। हालेलुया। यो पृथ्वीमा त भलै रोग लाग्छ, बिमार लाग्छ, हामी बुढो बन्छौँ, हाम्रो कपाल फुल्छ, एक दिन हामी चाउरी पर्छौँ, कतिजना चाउरी नपरी मर्छौँ रोग लागेर, हरेक थोक हुन्छ, बिमार लाग्छ। तर अनन्त अनन्तको राज्यमा हामी प्रवेश गर्छौँ जोसँग प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। हामीले विश्वास गरेको अनि प्रभु येशू ख्रीष्ट चाहिँ त्यो मानिसहरूले जस्तो अरूहरू जस्तो लक्ष्यविहीन होइन, एउटा लक्ष्य अनि त्यो साँचो कुरा हो, सत्य कुरा हो। हामीलाई सत्य कुराबाट टाढा बनाउन, हामीलाई प्रभु येशू ख्रीष्टको प्रेमबाट वञ्चित गराउन संसारका धेरै अभिलाषी थोकहरू अघि आइलाग्छन् है, धेरै धेरै थोकहरू, अभिलाषी थोकहरू आइलाग्छन्। तर ख्रीष्ट येशूको प्रेमबाट हामीलाई कसैले पनि, कुनै थोकले पनि अलग गराउन सक्दैन। हालेलुया। मलाई यतिखेर एउटा भजनको याद आयो, मैले उहिले नै जानेको भजन हो, 1988-87 तिर जानेको भजन हो। त्यो भजन चाहिँ एकदम राम्रो भजन छ, शब्दहरू राम्रो छ। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग बनाउन सक्छ र के सङ्कष्टले, हालेलुया है, के खेदोले भन्ने गीत छ। कुनै दिन समय पाएछु भने म तपाईँहरूको सामु त्यो गीत गाउनेछु प्रेमको विषयमा। हालेलुया। अनि तपाईँहरूलाई पनि म सिकाउनेछु त्यो गीत। अति नै मिठो अनि राम्रो रहेको छ। प्रभुलाई धन्यवाद होस्। परमेश्वरको प्रेम हामीमा सदाको निम्ति रहेको होस्। हामीलाई अल्मल्याउने, म यो कुरा भन्न चाहन्छु, हामीलाई अल्मल्याउने, हामीलाई परमेश्वरको प्रेमबाट टाढा पुर्याउने थोकहरूबाट हामी टाढा रहौँ। हाम्रा जति पनि हामीले गर्ने थोकहरू छ, दैनिक दिनचर्या कुराहरूले परमेश्वरको प्रेमबाट हामीलाई टाढा नलैजाओस्, तर परमेश्वर हामी सँगसँगै हुनुभएको होस्, यानि कि प्रभु येशू ख्रीष्ट हामीसँग हुनुभएको होस्, यानि कि प्रभु येशू ख्रीष्ट या परमेश्वरको प्रेम हामीसँग सँगसँगै हुनुभएको होस्। म आजको दिनमा यही भन्न चाहन्छु, परमेश्वरले सधैँ प्रेम गरेको व्यक्ति, हाम्रो निम्ति यो प्रेम त क्षणिक प्रेम मात्रै होइन, हामीले सोचे जस्तो मात्रै प्रेम होइन, अनन्त अनन्तको प्रेम छ। अनन्त टुङ्गिँदैन यो प्रेम। मण्डली एउटा ख्रीष्ट येशूको दुलही भएको कारणले गर्दा झन् हामी त सँगसँगै हुनेछौँ, प्रभु येशू सँगसँगै हुनेछौँ प्रियजन। त्यतिखेर न त छोरी मान्छे न त छोरा मान्छे, त्यहाँ छोरी छोराको भिन्नता हुँदैन, श्रीमान श्रीमतीको कुरा हुँदैन, त्यहाँ विवाहबारी हुँदैन। मैले भने नि एउटै सोच विचार हुन्छ सबैको, अनि त्यहाँ परिवार परिवार भएर वंश वंश भएर जिउँदो परमेश्वरको आराधना गर्नेछौँ त्यतिखेर। हालेलुया। त्यति रमाहटको दिन हुन्छ, यति खुसियाली दिन हुन्छ प्रियजन हो। त्यो दिनको हामी लक्ष्य राखौँ, त्यो रमाहटको दिनको लक्ष्य राखौँ, त्यो खुसीको दिनको है। हामी यस पृथ्वीमा भए तापनि त्यो खुसी र आनन्दको दिनको हामी त्यो दृश्यलाई प्रतीक्षा गरौँ। अहिले हामी देखाउँ, त्यो धमिलोसँग देख्छौँ, तर त्यस बेला आउनेछ त्यतिखेर हामी प्रष्टै देख्नेछौँ। हालेलुया। जब जब हामी कलिलो विश्वासी छौँ तब हामी बच्चाले जस्तै सोच्छौँ, बच्चाले जस्तै बुझ्छौँ। तर जब हामी बढ्दै जान्छौँ, ठुलो हुँदै जान्छौँ, अब हाम्रो सोच विचार बदलिनुपर्छ। भविष्यमा हुने थोकहरू जो अदृश्यमा छन् त्यो दृश्यमा हामीले अहिलेदेखि नै धमिलो रूपमा देख्दै जाने कोसिस गर्नुपर्दछ अनि बढ्दै जानुपर्छ परमेश्वरमा। हालेलुया। हुन्छ, फेरि पनि सुन्दर समय परमेश्वरले दिनुभएको छ अनि म जय मसीह भन्न चाहन्छु र यो सञ्चालन गर्ने प्रभुका छोरीलाई दिन चाहन्छु यो समय। हुन्छ, जय मसीह।